भाइ हाम्रो सनिर भट्ट हुनुहुन्छ, बाह्र गाउँमा काम गर्दाखेरि उसँग भेट भएको थियो अनि फ्यामिलीसँग चाहिँ चिनजान भएको भएर चाहिँ उसको चाहिँ व्रतबन्ध थियो, व्रतबन्ध पार्टीमा चाहिँ गएको थिएँ म। समीरजीको काम पनि एकदमै राम्रो छ अनि अब बलिदानमा पनि उत्तिकै क्रेज छ, अडियन्सहरू वेटिङमा हुनुहुन्छ अनि उहाँको बलिदानलाई पनि बेस्ट विसेस भन्न चाहन्छु। बलिदानको टिमलाई खुसी लाग्छ मलाई त। मैले पनि बलिदानको बारेमा सोध्छु उहाँलाई, उहाँले पनि नरसिंहको बारेमा सोध्नुहुन्छ, यस्तो यस्तो भइरहेछ भन्ने कुरा भेटेको बेलामा चाहिँ कुराकानी हुन्छ कामको विषयमा। फेरि जोडिन पाउनु भनेको त एकदमै राम्रो कुरा हो, मलाई पनि मन छ उहाँहरूसँग फेरि पनि काम गर्न। समीरजी पनि कस्तो राम्रो हुनुहुन्छ, काम गर्दै जाँदा जो सहज हुनुहुन्छ होइन, कति कुराहरू सिकाउनुहुन्छ। अब फ्युचरमा हुन पनि सक्छ मेबी, नहुने कुरा त केही पनि छैन। सो आयो भने राम्रो नै हो समितिसँग फेरि पनि जोडिन पाउँदा।
धेरैले चाहिँ तपाईँलाई चाहिँ बाह्र गाउँकी नायिका भन्दा रहेछन् कि होइन?
चलचित्र नै मैले अर्को सिनियर कलाकार हाम्रो विराज सरसँग गर्न पाएँ, उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु यहीँबाट। उहाँले गर्दा म नेपाली सिने क्षेत्रमा डेब्यू गर्न पाएँ अनि उहाँहरूसँग काम गर्न पनि एकदमै सहज थियो, कति कुराहरू सिकेँ होइन। अब मेरो त बाह्र गाउँ त फर्स्ट मुभी हो नि त, अनि धेरै जस्तो कुराहरू त विराज सरबाट नै सिकेँ मैले त्यो बाह्र गाउँ गर्दा गर्दै नै। अनि दर्शक श्रोताले मन पराइदिनु भयो, मुभी पनि राम्रो भयो। प्लस हाम्रो महानायक राजेश हमाल सरसँग काम गर्न पाउँदा चाहिँ एकदमै लाइक ब्लेस्ड फिल भयो भनौँ न। अब सानैबाट उहाँको मुभीहरू हेर्दै आइरहेको नि त, अनि मेरो बाबा झन् उहाँको एकदमै ठुलो फ्यान, यत्तिकै पनि बस्दा बस्दै त 10-15वटा मुभी भनिदिनुहुन्छ क्या सरर बाबाले। अनि कस्तो बाबा पनि कस्तो खुसी हुनुहुन्छ कि हो राजेश हमालसँग काम गर्न पायो भनेर। अनि यस्तो कति धेरै कुराहरू सिक्ने मौका पाएँ। नमस्ते सबै हजुरहरूलाई धेरै धेरै धन्यवाद, आफ्नो समय निकालेर हामीलाई साथ दिन आउनुभयो।
कस्तो राम्रो नाच्नु भयो है आज नरसिंहाको पहिलो गीतमा।
Thank you so much, हजुरहरूलाई राम्रो लाग्यो। Thank you so much.
कस्तो रह्यो एक्सपिरियन्स त्यहाँको?
हजुर,
कस्तो रह्यो जुन गीतमा नाच्नु भएको छ नि त्यसको एक्सपिरियन्स थोरै सुनौँ न।
एकदमै रमाइलो भयो। अब हामीले 3 दिन लगाएर सुट गरेको थियो जर्सिङ पौवामा, अनि एकदमै धेरै घाम थियो होइन, गर्मी थियो, प्लस अब गर्मी अनि त्यहाँको हावा चाहिँ एकदमै चिसो हुँदो रहेछ कि फेरि, अनि धुलोहरू पनि आउने रहेछ, एकदमै गाह्रो भइरहेको थियो सुटको बेलामा त। अनि तर राम्रो भयो, अब आउटपुट यस्तो राम्रो आयो होइन, सो त्यो सबै कुराहरू बिर्सेँ मैले त के भइरहेको थियो।
लन्डनले यो पुरानो गीत कतिको सुन्नु भएको थियो पहिले?
मैले त एकदमै हामी सानोमा हुँदाखेरि चाहिँ स्कुलहरूमा डान्स गरेको गीत हो कि यो, अनि अहिले आएर चाहिँ आफ्नो चलचित्रमा यही गीतमा नाच्न पाउँदा त एकदमै भाग्यशाली महसुस भइरहेको छ। त्यही
सानोमा कतिको नाच्नु भएको थियो यो गीतमा?
एकदमै धेरै, म त स्कुलमा कलेजमा नाच्दै आइरहेको गीत हो।
जस्तो पुरानो र नयाँ भर्जनलाई सुन्ने हो भने कुन धेरै मन पर्यो तपाईँलाई?
त्यस्तो कुन भन्न मिल्दैन, एउटै गीत हो, सो अलिकति मात्रै फरक हो नि त, त्यही भएर पुरानो पनि एकदमै राम्रो छ, अत्यन्तै राम्रो, अनि नयाँ पनि अब अहिले हाम्रो समुदित सरले नै गाउनुभएको छ, अनि रचना बहिनीले पनि एकदमै राम्रो गाएको छ, सो दुवै नै राम्रो छ।
यो फिल्म अब आउँदैछ होइन, यो फिल्मबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ अनि महानायकसँगको एक्सपिरियन्स कस्तो रह्यो?
एकदमै धेरै आशावादी छु। अब किनभने हामीले यत्रो गरेको मेहनत त अब जेठ 9 गते हाम्रो दर्शक श्रोताहरूले हेर्न पाउनुहुनेछ। अब के कस्तो प्रतिक्रिया आउला भन्ने त छ, पक्कै पनि मन पराइदिनु हुनेछ, रुचाइदिनु हुनेछ, किनभने एकदमै मेहनत गरेका छौँ हाम्रो सम्पूर्ण नरसिंहा टिमले नै। सो एकदमै धेरै आशावादी छु। अब त्यो त कस्तो लाग्छ उहाँहरूलाई त त्यही दिनमा नै थाहा हुन्छ। अनि प्लस हाम्रो महानायक राजेश हमाल सरसँग काम गर्न पाउँदा चाहिँ एकदमै लाइक ब्लेस्ड फिल भयो भनौँ न। अब सानैबाट उहाँको मुभीहरू हेर्दै आइरहेको नि त, अनि मेरो बाबा झन् उहाँको एकदमै ठुलो फ्यान, यत्तिकै पनि बस्दा बस्दै त 10-15वटा मुभी भनिदिनुहुन्छ क्या सरर बाबाले। अनि कस्तो बाबा पनि कस्तो खुसी हुनुहुन्छ कि हो राजेश हमालसँग काम गर्न पायो भनेर। अनि यस्तो कति धेरै कुराहरू सिक्ने मौका पाएँ। सर सँगसँगै हाम्रो सरोज सरहरू, उषा म्यामहरू, निर्सा सर, सबैजना एकदमै सिनियर आर्टिस्टहरू हुनुहुन्छ नि त। सो सबैजना नै एकदमै राम्रो हुनुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, त्यही नै।
सोच्नु भएको थियो म पछि गएर चाहिँ राजेश हमालसँग म पनि स्क्रिन सेयर गर्न पाउँछु भनेर?
अब सोचेको लाइफमा हुने नै नसोचेको कुराहरू हो खासमा होइन। सो एकदमै राम्रो लाग्यो होइन। अब अहिले काम गर्न पाउँदा चाहिँ अब खासमा त चलचित्र क्षेत्रमै आउँछु भन्ने पनि थिएन, अनि अब आइसकेपछि चाहिँ अलिकति राम्रो गरौँ नै भन्ने हुन्छ सबै कलाकारहरूलाई। सो म चाहिँ सिनियर कलाकारहरूसँग जोडिन पाएको छु, त्यसमा चाहिँ एकदमै लकी फिल हुन्छ, त्यसको लागि चाहिँ त्यही नै हो।
अहिले धेरैले चाहिँ तपाईँलाई चाहिँ बाह्र गाउँकी नायिका भन्दा रहेछन् कि होइन, बाह्र गाउँ भनेर चाहिँ धेरैले त्यताबाट हेर्नु हुँदो रहेछ, कस्तो लाग्छ त्यो भन्दा चाहिँ?
त्योभन्दा पनि एकदमै असाध्यै खुसी लाग्छ अब, किनभने डेब्यू चलचित्र नै मैले अर्को सिनियर कलाकार हाम्रो विराज सरसँग गर्न पाएँ। उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु यहीँबाट। उहाँले गर्दा म नेपाली सिने क्षेत्रमा डेब्यू गर्न पाएँ अनि उहाँहरूसँग काम गर्न पनि एकदमै सहज थियो, कति कुराहरू सिकेँ होइन। अब मेरो त बाह्र गाउँ त फर्स्ट मुभी हो नि त, अनि धेरै जस्तो कुराहरू त विराज सरबाट नै सिकेँ मैले त्यो बाह्र गाउँ गर्दा गर्दै नै।
हो,
अनि दर्शक श्रोताले मन पराइदिनु भयो, मुभी पनि राम्रो भयो, अनि त्यसमा पनि खुसी छु। त्यही नै हो।
धेरै
बाह्र गाउँ जत्तिकै होला त यो फिल्म, कतिको विश्वस्त हुनुहुन्छ तपाईँ चाहिँ?
त्यो हुनैपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। अब कुनै पनि कुरा आफूले यहाँबाट अनुमान गरेर भन्दा पनि अब के आउँछ त्यो त्यति बेला नै थाहा हुन्छ, दर्शक श्रोताहरूले कसरी लिनुहुन्छ भनेर। सो म आशावादी चाहिँ छु, राम्रो होस्, त्यही नै हो।
अझै पनि दर्शकहरूले चाहिँ तपाईँलाई समीर भट्टसँग हेर्न चाहनु हुँदो रहेछ कि होइन, कतिको सम्भावना छ आगामी दिनमा चाहिँ?
समीरजी पनि कस्तो राम्रो हुनुहुन्छ, काम गर्दै जाँदा जो सहज हुनुहुन्छ होइन, कति कुराहरू सिकाउनुहुन्छ। अब फ्युचरमा हुन पनि सक्छ मेबी, नहुने कुरा त केही पनि छैन। सो आयो भने राम्रो नै हो, समीरजीसँग फेरि पनि जोडिन पाउँदा
जस्तो अहिले उहाँको बलिदानले निकै चर्चा पाइरहेछ, यसका फुटेजहरू पनि निकै चर्चामा आइरहेका छन्, हेरिराख्नु भयो होला होइन, कस्तो लागेको छ बलिदानमा उहाँको जुन फुटेजहरू आइरहेका छन् यिनीहरूमा हेर्दा चाहिँ बलिदान कस्तो होला जस्तो लाग्छ?
राम्रो लागिरहेछ। जस खुसी छु म, उहाँको पहिलो चलचित्रमा नै सबैजनाले रुचाइदिनु भयो, मन पराइदिनु भयो। अनि प्लस समीरजीको काम पनि एकदमै राम्रो छ, अनि अब बलिदानमा पनि उत्तिकै क्रेज छ, अडियन्सहरू वेटिङमा हुनुहुन्छ, अनि उहाँको बलिदानलाई पनि बेस्ट विसेस भन्न चाहन्छु, बलिदानको टिमलाई। खुसी लाग्छ मलाई त।
जस्तो यो फिल्ममा काम गरिसकेपछि अब अहिले त तपाईँहरू बेग्ला बेग्लै टिमसँग बसेर काम गरिराख्नु भएको छ होइन, समीरसँग कतिको गफ गाफ हुन्छ अचेल कामको विषयमा चाहिँ?
कामको विषयमा अब त्यही भेटेको बेलामा नै हुन्छ कुरा। मैले पनि बलिदानको बारेमा सोध्छु उहाँलाई, उहाँले पनि नरसिंहको बारेमा सोध्नुहुन्छ, यस्तो यस्तो भइरहेछ भन्ने कुरा भेटेको बेलामा चाहिँ कुराकानी हुन्छ कामको विषयमा।
अब यो फिल्म पनि आउँदैछ, चाँडै नै आउँदैछ होइन, यसबाट चाहिँ कतिको एक्सपेक्टेसन राख्नु भएको छ?
त्यो त एकदमै धेरै, किनभने अब यति धेरै दुःख गरेको छु, मेहनत गरेको छु होइन, अनि पहिलो चलचित्रमा जे दर्शकहरूले मन पराइदिनु भयो, अब नरसिंहमा चाहिँ मेरो काम पनि देखिन्छ होला होइन। अब म राम्रो कलाकार हो कि नराम्रो कलाकार भन्ने छुट्याउने चलचित्र नै मेरो नरसिंह अवतार नै हो, किनभने एकदमै अर्कै खालको क्यारेक्टर छ भनौँ न।
हो,
अब अहिले भन्नु त मिल्दैन, हजुरहरूले जेठ 9 गते नै कुर्नुपर्छ त्यसको लागि, तर म एकदमै आशावादी छु यो मुभीलाई लिएर चाहिँ।
रिसेन्टली समीर भट्टको एउटा उसमा घर पार्टीमा तपाईँ पनि देखिराख्नु भएको थियो होइन, के छ यसमा नयाँ फिल्म खुल्ने त्यस्ता केही कुराहरू भए अथवा त्यो पार्टी चाहिँ के को लागि थियो अलिकति भनिदिनु न।
ए त्यो चाहिँ अलि दिन अगाडि चाहिँ भाइ हाम्रो सनिर भट्ट हुनुहुन्छ, बाह्र गाउँमा काम गर्दाखेरि उसँग भेट भएको थियो, अनि फ्यामिलीसँग चाहिँ चिनजान भएको भएर चाहिँ उसको चाहिँ व्रतबन्ध थियो, व्रतबन्ध पार्टीमा चाहिँ गएको थिएँ म, अनि त्यसमा नै भेट भएको हो समीरजीसँग पनि। त्यही नै त्यति बेला नै कुराकानी भयो मुभीहरूको बारेमा।
भनेपछि पारिवारिक सम्बन्ध पनि राम्रो छ जस्तो छ है।
पारिवारिक भन्दा पनि अब टिमसँग जोडिसकेपछि अब मेन भनेको सनिर अनि विराज सर र समीरजी त हो। अब तिनजनै बाह्र गाउँमा लाइक टिममा हुनुहुन्थ्यो नि त, सो सबैसँग कनेक्ट हुँदाखेरि त्यही नै हो, राम्रो रिलेसन भयो भनौँ न।
जस्तो अब विराजले अर्को नयाँ फिल्म बनाउने कुराहरू पनि आइरहेको थियो होइन, विराज भट्टले निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा आइरहेको थियो, यसमा चाहिँ तपाईँ जोडिने सम्भावना यो यसमा कुराकानी भएको छ कि छैन तपाईँसँग?
त्यो भइरहेछ अब अलिअलि होइन, हेरौँ के हुन्छ। अब समयले कतिको साथ दिन्छ, भाग्यले कतिको साथ दिन्छ, त्यसमा पनि भर पर्छ होइन। अब फेरि जोडिन पाउनु भनेको त एकदमै राम्रो कुरा हो, मलाई पनि मन छ उहाँहरूसँग फेरि पनि काम गर्न। सो आयो भने त हजुरहरूलाई थाहा भइ नै हाल्छ।
हुन्छ, बाह्र गाउँमा जुन किसिमको तपाईँको क्रेज थियो, नरसिंहले यसको डबल पुर्याइदियोस्, तपाईँलाई शुभकामना छ। Thank you so much.
Thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि नयाँ वर्षको शुभकामना है।
हस् हस्।
Thank you.